हेलो नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँबाट भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ म एक्लै भिडियो अप्लोड गर्न जाँदैछु। अनि यहाँनिर एउटा फुटी लानु पर्यो भनेर काम गर्नुहुँदैछ। स्याहाङ चाहिँ मस्त निदिरहेको छ त्यहाँ।
एकछिन एकछिन उठिरहन्छ र हल्लाउँदै सुत्यो काका बखाली काका पनि छ। उतै माउ बाउलाहरू।
कति बेला परा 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 एक घन्टा लाग्छ मलाई त। कस्तो अप्ठ्यारो भयो। के चाहिँ भिडियो एडिटिङहरू यता हेनतेन यताउति के के गर्दै हुनुहुन्छ। अनि थम्बनेल सनमेलहरू के केहरू टाइटलहरू। म चाहिँ एक्लै जाँदैछु। आज चाहिँ कस्तो घाम खतरा लागिरहेछ। एकछिनमा फेरि पानी आउँछ, फेरि कहीँ नभएको। म तपाईँहरूलाई यहाँ हाम्रो बाटोमै बाछा देखाउँछु ल। मुनि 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 भेटिरहेको छु फेरि। बुने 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 बुने। अब म चाहिँ जानु पर्यो। कतिले पुगेर पल्लो पारी एक्लै घाममा। हट। उफ, आज त म नुहाइदिएको गर्मी भएर। घाम लाग्यो भने चाहिँ खतरा गर्मी भन्दा नि त्यति खतरा चाहिँ हुँदैन, हामीलाई चाहिँ खतरै लाग्छ। अरू बेला चाहिँ जाडै हुन्छ। म चाहिँ यहाँनिर सिगाने, हाम्रो सिगाने घारीभित्र आइपुगेको छु। देख्न सक्नुहुनेछ गर्मी त। गाउँघरमा भ्लग बनाउन चाहिँ गाह्रै छ। भ्लग बनाउनु भन्दाखेरि भिडियो अपलोडहरू गर्न। त्यस्तै आज राति बत्ती पनि राति भन्दाखेरि 7 बजीतिर बेलुका हिजोको 7 बजीतिर बत्ती पनि बिजुली पनि गइहाल्यो। अनि बत्ती को अभाव अनि नेटको गाउँमा चाहिँ त्यस्तै हुन्छ। गर्मी त यस्तो मजाले उडिरहेको हावाले आकाश आकाश। पल्लो पारी जानुपर्ने, म त पल्लो पारी कुहिरो पारी जानुपर्ने छ। बर्खाको टाइम चाहिँ गाडीहरू कुदाउन बाइकहरू कुदाउन चाहिँ एकदमै गाह्रो हुन्छ। यहाँनिर अस्ति केदार सर यहाँनिर चिप्लेको अरे बाइक यस्तो हिलोमा। अस्ति आज चाहिँ एकदमै घाम लागेर यो सुकिसकेको छ, नभए त पानी परेर कस्तो हिलै हिलो बाटोहरू पनि हुन्छ। यस्तै हो। म चाहिँ यहाँनिर रवामा आइपुगेको छु, भाइको चौतारा छेउनिर आइपुगेको छु। दौडिँदैछु एक्लै, लुखुर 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 कुकुर जतिकै कुदिरहेछु। अझै टन्नै लाग्छ। पोका पाकी बोकेर हिँडिरहेको छु एक्लै। चुचुचु के चाहिँ हावा आएको फेरि त्यसको बाद लौ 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 छाता चाहिँ के भएको, के साह्रो हावा आएको अहिले नै छ्या। यो त मलाई छातै मारिदिए। आमामामा, यो हावा हुने त मैले त उडाउँछ कि क्या हो। अस्ति यहाँ परको खोलामा चाहिँ तर्नु नसकेर म सधैँ त्यत्रो खोला आउँदैन थियो। यहाँ मासतिर लेकतिर पानी पऱ्यो कि क्या हो, त्यही भएर कत्रो ठुलो झरिरहेको थियो। अनि तर्नु नसकेर यत्रो भइरहेछ सानो। यहाँ कसले बनाउनु भएछ बाटो? पर चाहिँ बुनहरू गोठाला गर्दै रहेछ।
बाख्रा गोठाला गोठाला गरेको बुने को को गरेको? ला के को झुम्का लगाएछ। बाख्रा गोठाला गरेको बुने। ए कतिवटा छ बाख्रा? बुने चाहिँ यहाँ गोठाला गर्दै रहेछ। बाख्रा गोठाला कति मजाले चर्दो रहेछ हौ बाख्रा चाहिँ। म चाहिँ अब जान्छु, म पल्लो पारि गएको बसेँ ल। म चाहिँ यहाँनिर अस्ति बनाएको पुलमा आइपुगेको छु। खोला, म चाहिँ खोलामा गरिरहेको छु। अस्तिको यहाँ बनाएको पुलमा कत्रो ठुलो पानी छ। अब चाहिँ हेर्दै गर्नु होला, एकैचोटि म पुगेपछि देखाउने छु तपाईँहरूलाई। म चाहिँ पुग्न पुग्न आँटिसकेँ। गर्मी त के साह्रो हौ। ए हाम्रो गाउँ देखाउनु पर्यो भनेको त कुहिरोले छोपिहालेछ। हाम्रो गाउँ चाहिँ ऊ यो अघिल्लो भिडियोहरूमा पनि तपाईँलाई देखिसकेको छु। यहाँबाटै यस्तो जङ्गलै जङ्गल। अझै उता नै हो। के छ गर्मी हौ। म चाहिँ आइपुगेँ फाइनली गाइज। यहाँनिर जहिले हामीहरू भिडियो चाहिँ अप्लोड गर्न आउँछौँ। के छ गर्मी हौ। यहाँनिर जहिले पनि हामी यहाँ आएर भिडियो अप्लोड गर्छौँ। अनि यहाँनिर देख्न सक्नुहुनेछ पारि हाम्रो गाउँहरू, स्कुलको माथितिर हाम्रो घर। अहिले चाहिँ यहाँ चाहिँ खतरा घाम लागिरहेछ फेरि। उफ गर्मी त आमामामा आमामामा के छ गर्मी हौ। यहाँ चाहिँ खतरा गर्मी हुन्छ फेरि परतिर भन्दा पनि। म चाहिँ लास्टै गर्मी भयो। यहाँनिर फुटी खानु पऱ्यो भनेर अघि लिएर आएको थिएँ। घाउ पनि यहाँनिर देख्न सक्नुहुनेछ। कस्तो दुख बल्छ हौ। फुटी खानु, ए फुटी, फ्रुटी यस्तो खाने चिज त होइन, तर पनि तिर्खा लागेर हेर्दै गर्नु होला। अब चाहिँ म टाइम ल्याप्स लिन्छु। यहाँनिर अप्लोड भइरहेछ मेरो फोन। गर्मी हुन्छ लास्टै। आमामा अहिले चाहिँ कस्तो मजाले। दर्शकबिनहरू अहिले चाहिँ मैले टाइम ल्याप्स लिएको थिएँ। अहिले चाहिँ थोरै थोरै पानी पनि पर्न खोजिरहेको थियो, फेरि रहेको। हाम्रो गाउँ क्लियर देखिरहेछ, थोरै यहाँनिर कुहिरो देखिरहेछ, कस्तो राम्रो। यतापट्टि चाहिँ अलिक कुहिरो धेरै आइरहेछ। यतातिर चाहिँ मयुङ डाँडा पर्छ, यहाँदेखि चाहिँ हेर्दै गर्नुहोला। भिडियो अप्लोड हुन आँटिसकेको छ। यहाँनिर बसेको बसेको अहिले 4-5 बज्न आँटिसक्यो। अब चाहिँ हेर्दै गर्नुहोला, अप्लोड हुन आँटिसक्यो। अहिले चाहिँ मौसम चाहिँ एकदमै यस्तो पानी पर्न आँटिरहेछ, एकदमै हुस्सो केही देखिरहेको छैन, गाउँ पनि देखिरहेको छैन, वरिपरि यस्तो देखिरहेछ। अहिले चाहिँ देख्न सक्नुहुनेछ। मेरो चाहिँ भिडियो अप्लोड गरिसकेँ फाइनली, 4 बजिसकेको छ। अहिले चाहिँ म छिटो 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 जानुपर्ने हुन्छ, पानी पर्दै छिटाउले चाहिँ फेरि भोलि धेरै उ आउँछ नि त, खोला ठुलो बढ्यो भने चाहिँ तर्नु सकिँदैन। त्यही भएर म चाहिँ छिटो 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 जाँदैछु। भोक पनि लागिरहेछ, गएर खाजाहरू बनाएर खाने।
दिनभरि दिनभरि नै लाग्छ एउटा भ्लग चाहिँ अप्लोड गर्नको लागि। म चाहिँ जाँदैछु, पानी पनि छिटाइरहेछ, फटाफट जानुपर्ने हुन्छ। हेर्दै गर्नुहोला गएपछि म एकैचोटि अब चाहिँ घरमा देखाउने छु तपाईँहरूलाई के के अब गएपछि के के हुन्छ हेर्दै गर्नुहोला सबैजनाले। मौसम चाहिँ पुरा यस्तो हुस्सो लागिरहेछ है, देख्न सक्नुहुनेछ। कुहिरो कुहिरो लेखाको हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, यस्तो देख्न सक्नुहुनेछ एकदमै। मौसम गाउँ नै देखिरहेको छैन अहिले चाहिँ, थोरै थोरै देखिरहेछ। यस्तो छ हालत। किराकिरीको आवाज पनि सुन्न सक्नुहुनेछ, किराको आवाज क्यार क्यार गर्छ। अहिले चाहिँ फेरि पानी छिटेर आएको थियो, फेरि रहिगयो। क्यार किरे किर किरे के के भन्छ किर यस्तो पानी। म चाहिँ खोलाहरू तरेर आइसकेको छु भाइको पार्टी छेउमा। पानी पनि एकदमै परिरहेछ। सानो दिमा पनि बाटोमा भेटेँ मैले, सानो दिमा गोठाला गर्दै हुनुहुँदो रहेछ खोला। सानो दिमा चाहिँ पर गोठाला गर्नु हुनुहुन्छ। दिमा के गर्नुभएको? बुनेहरू आमा के गरेको? के आमा बुनुले त कुलो बनाएको। आमा बुनुहरूको काम त के बनाएको बुनु? घर बनाएको। हामी यहाँनिर आमा दिनभरिको काम बुनुहरूको बिल्डिङ घर बनाएको रहेछ यहाँ चाहिँ
यो कसले बनाएको भनिदिनु?
बुनुहरूको।
रोहितले बनाएको।
गोठला गर्नुहुँदैछ को यहाँनिर राम्रो वस्तु चाहिँ सानोतिमा जहिले गोठाला भन्दा अझै फुकाउनु भएको, अरू बेला चाहिँ फुकाउँदैन थियौँ, आज चाहिँ फुकाउनु भएछ दिमाले, सानो दिमाले। अब भोक लाग्यो?
लाग्यो।
नानी छ कि दिमा?
छैन, मासु चाहिँ छ।
अनि सबैले अनि प्रेग्नेन्ट भन्छ, दिमा छैन। दर्शकबिनहरू यहाँ दिमाले भन्दै हुनुहुन्छ प्रेग्नेन्ट चाहिँ हुनु न, उहाँको त्यो पेटमा बोसो लागेको नि त दिमा।
हो।
अब तपाईँ गोठाला गरेर आउनु ल, म खाना खाजा बनाउँदै गर्नु पऱ्यो, भोक लाग्यो मलाई पनि भोक लागिसक्यो, अब जानु पऱ्यो म चाहिँ। यहाँनिर बुनुहरू चाहिँ यी काम चाहिँ पानी पऱ्यो त बुनु भित्र चिसो लागेर बिरामी भइन्छ। गोठाला गर्ने ठाउँ चाहिँ नजिकै हो घरबाट, कति 5 मिनट पनि लाग्दैन होला आउँदाखेरि चाहिँ। अनि सानोतिमा आज चाहिँ फुकाउनु भएछ वस्तु, सधैँ सधैँ चाहिँ फुकाउँदैन थियौँ, खासै खासै होइन फुकाउँदैन थियौँ, अझै फुकाउनु भएछ तिमीहरूले। म चाहिँ उता भिडियो अप्लोड गर्नु गइहालेँ। पानी चाहिँ कति धेरै सिम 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 परिरहेछ, देख्न सक्नु। तल गोठ चाहिँ हाम्रो नजिकै छ घरबाट, पुग्न आँटेमा चाहिँ हेर्दै गर्नु होला, पानी परिरहेछ। गल्यो। सबैजनाले सानो दिमा प्रेग्नेन्ट हो, प्रेग्नेन्ट हो, प्रेग्नेन्ट हो भन्दै कतिले के अरे बच्चा पेटमा छ भन्नुहुन्छ सबैजनाले, जस्तो भन्दा नि आधीले भन्नुहुन्छ होला, त्यस्तो होइन। सानो दिमा प्रेग्नेन्ट होइन, पेट बोसो लागेको हो, बच्चा होइन। कसै कसैले चाहिँ नराम्रो नराम्रो कमेन्ट गरिदिनुहुन्छ सानो दिमा। हामी सबै कहिले सानो दिमालाई कहिले बच्चालाई समेत पनि गाली आउँछ, स्याङलाई पनि गाली आउँछ, कहिले मलाई आउँछ, कहिले केदार सरलाई, कहिले दिपालाई, कहिले दिमालाई गाली आउँछ। त्यस्तै हो अब।
नबुझेर कमेन्ट गर्नुहुन्छ होला सायद उहाँहरूले। अब त्यही म केही भन्न चाहन्न अहिले चाहिँ। गलेको छु हिँड्दा हिँड्दा पोलो पारिदेखि आएको। गले हो म त। म चाहिँ ठ्याक्कै घरमा आइपुगिसकेँ। स्याङ चाहिँ ठुलो दिमाले खेलाउँदै हुनुहुन्छ होला। अब खाजाहरू बनाउनु भोक पनि लागिरहेछ। स्याङ कता गएछ?
हेलो समिता चाहिँ अहिले आइसक्यो। म एडिट गर्दै थिएँ, म निस्केँ होइन, क्यामेरा मलाई दियो समिताले खिच्नु पर्ने अरे। सो समिताभित्र खाजा बनाउने अरे, लाइट बाल्नु पऱ्यो ट्याक्क लाएर। ट्याक्क समिता चाहिँ आगो बल्दैछ। के खाजा बनाउने त? चाउचाउ के त छैन अरू, के चाउचाउ बनाउनु, के खाजा? ट्याक्क लाएर
अघि म चाहिँ बिहान घर पनि लिपिरहेको थिएँ, सबै चिल्लो चिल्लो भएर।
अघि जानुभन्दा अगाडि लिपिराखेको।
यो चाहिँ चिल्लो कति देखिरहेको छु,
यहाँ मासु सुकाएको थियौँ कि, यहाँ मासु बोसो चुहिएछ कि तातोले, तल चिल्लो भयो लिपेको अरे समिताले चाहिँ। हेलो सयाङ राई, मिस्टर सयाङ राई भर्खर उठेको छ, सुतेको थियो केटो, भर्खर उठेर यहाँ उठाएर यहाँ ल्याएको केटोलाई होइन।
माथि पो रहेछ। हेलो
सुसु गरेछ, त्यसको कट्टु फेरिदिएको होइन, सु गरेर त बिम्चेको होला नि यो नि त। सुसु गर्छु भन्नु पर्दैन उठेर, हँ? काँक्रा टोक्दैछ उसो भाउजूले काँक्रा दिएर। अनि हामी चाहिँ खाजा बनाएर खाना आँटेको दर्शक अब।
फालिदिएछ, कहिले पनि खाएको छैन नि त।
अरू बेला म एक्लै जान्थेँ, आज चाहिँ फर्स्ट टाइम समिता एक्लै गएको भिडियो अप्लोड गर्नु पारी।
थाहा छ स्याङले काँक्रा फाल्दैछ, फर्स्ट टाइम खाएको होला नि, थाहा पाएन होला। मैले गम कि गम खाइदिएको उसको सँगै खाँदो रहेछ टिपेर।
के लुका पानी पखायो तिमीले त्यहाँ? अनि हामी चाहिँ अहिले चाउचाउ फ्राई गरेर खाना आँटिरहेको छौँ। आज चाहिँ नर्मल रमपम खाँदैछौँ होइन, अरू बेला हट एन्ड स्पाइसी हामी साँधेर खान्थ्यौँ नि त, आज यो फ्राई गरेर खाउँ न त भनेर है, मिठो हुन्छ नि त यसो।
भोक लाग्यो, छिटो पनि हुन्छ।
यो प्याज लु उ गर तिमी काट। त्योबाट हामी फ्राई गरेर खाँदैछौँ। दिमा र दिपालाई पनि राखिदिन्छौँ, ठुलो दिमा त खानुहुन्न। सायाङ पर एकछिन माग्न थाल्छ फेरि सायाङले काँक्रा खाइसकेर।
आज चाहिँ सबैभन्दा छिटो आएँ, नभए त अरू बेला त ढिलो हुन्थ्यो नेट पनि।
अलिक छोटो भिडियो थियो नि त आज। ए खाजा मागेको मागे गरेर यसको घिउ र भात दिएको अहिले।
त्यही भएर अहिले नदिइहालेको भएर खानु दिएन भनेर एकछिन दिउँ भनेको सँगै।
घिउ र भात खा केटा।
अघि नै यसले भात खानु दिएन, अनि एकजना बोजू ऊ मासु काँचै के खान्छ घिन लागेर भात पनि खाएन, भोक लागेछ।
समिता प्याज काट्दैछ।
सेली गरेर
हामी चाहिँ यो चाउचाउ फ्राई गरेर खाने हो।
अलिकति दिइहाल्नु।
अरू बेला जस्तै, अरू बेला हट एन्ड स्पाइसी, आज यो समिताले फोर्दैछ।
ए कताको
पलासी दिउ न पर माग्दैछ।
नै पलासी दिनु हुन्थ्यो, के दिनु
ए के गर्दैछ
उता पलासी नै आएछ होला त।
त्यो रुना रुनी हालिदेऊ न थालमा, हो त्यस्तो थालमा हालिदेऊ न, टिप्दै खान्छ केटोले।
नै खाऊ, ऊ चाउ चाउ
हो त्यो टिप्दै खान्छ क्या केटोले, हो त्यो झुटेकोहरू खाँदै गरोस् न। लु खाऊ,
लु खाऊ है।
त्यही मागेको होइन, फालिहालेछ पलासी त पुरा।
अलिकति दिएर चाहिँ कागती मैले
सुँगुँदा दिने त्यो टोक्दै आएछ फेरि।
जुगा पनि खाएर। दिपा चाहिँ कहाँ जानुभएको? न न यो तिमीले खानु हुँदैन, रोग लाग्छ। एकछिनमा पाक
फ्राई चाहिँ गर्नुपर्छ नि पर्नु चाहिँ अलिक हाल्नु नि त।
कति हाल्नु?
ल भयो, प्याकेट पनि काट्दै हाल्ने। पहिला तेल चाउचाउको घिउ हाल्दैछौँ हो, पानी हालेर त्यसो गरौँ न त।
एकैचोटि हाल्नु बिचरा झ्याउ पो हुन्छ नि।
पर्काउने मसला हालेँ कि
जिरा ए ज्वानो अलिकति हाल्दैन
अलिक खरियो, खरिएको छैन होला।
ल, हालेको दिएन।
ए खरियो बिस्तारै।
खुट्टा हात अरे के के पो भन्छ, खुट्टा हात। पानी
पानी थिएछ तल तल पानी थिएछ कि पहिला यत्रो पानी थिएछ क्या।
ल, पानी पो चुल्लो आउँदैछ यो दुलोभित्र।
के हुन्छ यो? पापा गरेर पनि दिनुपर्छ ल। चुपचाप हो, त्यसो खायो भने त आनन्द मजा हुन्छ, तेरो पेट पनि यत्रो हुन्छ। झिझो गरिस् भन्ने त।
खाउँ क्या कराई। बेथा हेर्दैछ क्या यताउता। ल अब चाहिँ प्याज खरिएछ,
अब छिटो
पानी हालिदेऊ, मसला हाल्नुपर्छ अलिक हाल, उम्लिँदा उम्लिँदा सुकिजान्छ।
हुन्छ।
हाल्दै हाल्दै काट्दै हाल्दै दर्शक अब के बजाउँदैछ
घन्टी बजाएर
सयाङ राईले?
जम्मै जति झरिहाल्छ नि बसो जति। के जति
कैँची ठिक कैँची चाहिने रहेछ हौ।
कैँची ल्याउनु नै।
के हो चाहिँ त्यो? अब मसला ससला हाल्यो, लु हाल्दै चाउचाउ। अलिक पानीले पुग्दैन नि फेरि।
अलिक पानी हाल्नु कि अलिक हाल्नु
हाल्दा त पहिला चाउचाउ हाल त, पहिला चाउचाउ हाल न, थाहा हुन्छ नि।
के हुन्छ होला, हुँदैन नि अलिक हुँदैन होला,
छोपिदेऊ त एकचोटि, भात हुन्छ होला, छोपिदेऊ न, खालि छोपिदेऊ न।
स्याक्का राख्दा हुन्छ होला।
फेरि
हो त्यो आलु चामल केला त्यो आलुको चाहिँ कसले उमा ढोक्रो माथि छ त्यहाँ सेतो त चामल
यति अझ चाहिँ खोला हाल्नुपर्छ ल। अहिले चाहिँ अहिले खाजा हाल्नु।
ओइली होला फेरि, भित्रको चाहिँ ल्यात्ताकै हुन्छ र। उसले गर न हौ, पुन्नीले पल्टाउ त लु, पल्टाउ न अब।
ए टुप्पीको चाहिँ पाएको छैन, फेदको चाहिँ पाएको छ।
हो त्यसरी के
यस्तो पो भएछ,
अलिक हालिदिउँ क्या हो।
मुनिको चाहिँ पाकेको रहेछ कि हौ।
भित्र पाएको बाफ निस्केन कि हौ माथितिर।
अलिक पानी हाल्नु होला यता यहाँ चाहिँ। लु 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 लु,
त्यो पनि मिसाएर खाने बासी भात पनि। योसँग त बासी भात त मिठो पो हुन्छ त। चाउचाउ मात्रै त धेरै खानु हुँदैन क्या, होइन दर्शकबिनहरू?
कुखुरा हेर्नु न,
खेत खेत खेत, छिटो खेत न, छिटो खेत, हा हा गर।
भन न, हेर न। ऊ आयो आयो, ऊ आयो कुखुरा
ऊ आयो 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 आयो, छिटो कुखुरा कुखुरा आयो।
खेतमा।
सोरे निस्किँदैछ नि।
भन्न
हा भन् मम्मी भन, मम्मी ओ मम्मी कता जानुभयो भन त।
हाँस
दादा खै, दादा दादा भन।
दादा खै, ऊ भन्न दादा, ए दादा खै, भाउजू भाउजू खै, च्याङ भाउजू खै,
हा नै गर्दैन।
ए भन्न भाउजू यहाँ छ। मलाई लिपस्टिक ल्याइदिनु जेठी भन्नु अस्ति जानुहुन्छ भने भन्दा म गइनँ बजारै।
अथवा खुट्टामा के झरो फुली निक्ल्यो नि चाउचाउ देख्यौ अहिले नि त। हो त्यो चाहिँ भित्र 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 हाल्नुपर्छ त्यसलाई।
सबै फुल्छेछ कहीँ नभएको मेरो फुल त। त्यहाँ कुखुरा हेर है,
यता यता गर्दैछ। अब फ्राई पनि भइसक्यो, अब त निकाल्दा पनि हुन्छ अब सुकेपछि चाहिँ।
निकाल्छौँ है,
ल पाक्यो चाउचाउ। चाउचाउ नखानु नि अलिक।
खोले हाल्नु।
उसको बाबु चाहिँ घाँस काट्दै थियो कि त।
खै मैले त सन्डे मात्रै मात्रै भाइको चौतारा थियो, स्याङको दाइको चौतारा।
सैहाङलाई यो नछो न त्यो काँटाले तल उयोमा
ए ल तिम्रो त ल्याम्बा यहाँ हो, यहाँ
त्यसको आमाले
नि है आमै है ल आम गर आमा। तातो तर तातो छ है।
ला ओहो गरम गरम गर त यार।
अन्डा पनि खाँदैन। ती राम्रो चाहिँ छैन होला। छिरुमाकोमा यस्तो दाँत दुखेर अन्त यसै इन्डिया लगेर उकाल्दा भित्रभित्र पिप पाकेको थियो अरे त क्यान्सर हुनुले ठिक छ।
ए झुन्डाउँदै खाँदैछस्?
म चाहिँ झुन्डेर हालेछ।
है
तिमी आइपुग्यो क्या? आइपुगेछ तिमीमा पनि।
आइपुग्यो त।
तपाईँ त्यो खाने?
हुन्छ त्यति हुन्छ। आमा आयो, आमा आयो नि। यो दिमा चाउचाउ लानु लु, यो खानु। मलाई पस्किएको, अब तपाईँ खाँदै गर्नु, म एकछिनमा खान्छु फेरि।
ए भात पनि छ त्योसँग खान्छ भने
हो भात दिनु त, भात मिठो हुन्छ त्यो। म पनि अलिकति खानु भन्दै थिएँ त्यो भात त चाउचाउसँग त दामी हुन्छ त।
ए लु खाउ खान्छ र खै त्यति त्यहाँ चम्ची
दिप त थोरै खानुहुन्छ।
हाम गर्नु
मिठो खा त नि ल, चाउचाउ खानु अलिकति। आमा आएपछि चाहिँ यो त खाएन खाएन काखमै बस्नु खोजेको थियो आमा। त्यति खाँदैन दिपले, त्यति नै त्यति नै।
खान्छ खान्छ।
निसिन दिमालाई त चाबासी चाहिँ खानुहुन्छ बरु त्योसँग।
कति खानुहुन्छ त्यो त?
दिपको बान थाहा भइसक्यो मलाई।
चाबासी।
चाबासी बरु त्यहाँ त दामी हुन्छ।
ए चम्ची पो दिनु, यति यसलाई छ चम्ची।
ऊ काखमा बसेर खानु खोजेको के हो केटो।
बिहानी साका होला न्याउमा चाउचाउ पकाइदिएको खाइमे त्यसको आमाले खायो।
भुइँमा राख्नु रे, भुइँमा छोडिदिनु। उसलाई आमाको चाहियो जस्तो छ।
ठुट्टो कहाँले कने यत्रै अँगालो लुम्सो थप्प अमुसो तोन तुनो तोन।
ए सुसु गरिहालेछ नि फेरि त्यहीँ कट्टु फेरिदिएको त। अर्को भन्दा यो चाहिँ अलिक मिठो भयो कि त।
यस्तो पलाएर
केटोले दिएन कि खाने, केटो के गर्छ गर्छ।
यहीँ बसेर खाएको होइन, काटी पनि यत्तिकै थियो।
सिमसाग लिएको छौ त के खोले खानु भयो? हिजो यहाँ नानीले गरेर पोहोरहरू लगाएको
के खालको बच्चा रहेछ हौ, खाइहाल्नु नि बरु।
मिठाईले त हुँदैन के।
ए
यसको पक्र
अहिलेको अहिले आमा आएपछि यो पाला पिउनु थाल्यो फेरि। अहिलेसम्म आनन्द बसेर खाँदै थियो, आमा चाहिँ नआउने नै बेला भयो खाँदै गर्दा चाहिँ कहिले पनि।
आमाले खानु।
ल मैले खानु पर्यो।
हो सासु
सौ सौ
दुइटैमा हो त।
खोइ यता ल्याउनु नि त अलि खोइ।
फोटो त खिचेन त साँच्ची यार।
यता बस्यो।
खोइ धनियाँ चाहिँ त्यहाँनिर।
खाइ त हाल्ने।
काँची त्यहाँ थियो त घुँडा छ जस्तो म त हन अटिका फेरि। क्या
कति
ए ल भयो भयो, म त हिर्काइहाल्छु भाग्रे भाग
सेलापछि मिठो हुन्छ र।
नि। भुस सोचेको ठोक कि ल म
त्यो छ होला कि छैन
खोर्सानी छ होला।
र अलि रहेनछ।
ए खोर्सानी छ भने त फेरि ल जा हो ठिकै।
फेरि यो काका त सोस्तो माग्छ भन्छ र
मसिनो चाहिँ अप्ठ्यारो हुँदो रहेछ यस्तो काँटाले।
60 रुपियाँ भन्दो रहेछ।
भात ल्याउ त हजुरको।
अब के
तर म त उन्नाउने कारण चाहिँ भने ओमे सकियो पनि
बासी भात मिठो हुन्छ क्या दर्शक पनि योसँग चाहिँ।
तर ल एक दुईवटा के गर्न कसरी हुला मामा फेरि
मिठो हुन्छ कि
अनि खाऊ न।
बरु सकिहाल्यो भने आनन्द बरु जाति थियो नु सबै सकिगयो भने
चोरी हान्नु।
खाऊ।
ल यति अगाडि सकिएको होइन, अलिअलि यहाँ छ।
मेरा कोही खोडे खोडे तिनवटा त थियो, लामो दाँत छ।
अनि त्यो दुईपट्टि एउटा
तँ खाइदिनु चोखो।
अनि त्यो आधी खडे भएकोमा सुतेको सुतेकै गरेर
खाँदैन नै।
खोइ शिवम खा भन नि त, त्यो जाति त जाति कता भेपटे यहाँ शिवम आनन्द जाति के
पापले मात्रै रह्यो भात त।
काठमाडौँ गर्ने बेलामा
हो।
अनि
खाँदैन हो।
भदैहरू ए लुली बाउ त्यस्तो हुन्छ भने मासु टोक्नु हुँदैन भने अर्को दाँत लगाइदियो
थापिदिउँ। ए खै त म थापिदिन्छु।
ल ओ दे
हालेर।
ए त्यो छोरी यो
ल ल
पापा त खाँदैन होला। अहिले उसको भात खायो।
आमा काममा गएको बेला उहाँहरूले नि हेर्छ छोरा के गर्छ, पिरो पिरो छ कि तर कोही त पिरो पनि खान्छ।
ल फेरि मोमो मोमो घरमा ए
झन् फेरि तातोले पनि दुख्छ भने
तातो पनि खानु हुँदैन कि फेरि
चिसोले पनि दुख्छ भने
हामीले गरेको देख नि, ऊ त्यसो गर्नु थाल्यो अब बुढो भयो।
चिसोले पनि दुख्छ नै, त्यो तातो खानु पनि हुँदैन फेरि यो दाँत दुख्नु चाहिँ साह्रो
यहाँ त लाटा किरा परेको थियो र सबै खाइसक्नु भयो।
सक्नुभयो।
बिलेट पनि छ कि भनेर
चकचक गरेको खिँदैछु क्या सायन।
छैन यहाँ त बिले।
बिलेट ए।
हरिकोमा छाउला भनेको
खोला घरमा
हारी भेको खा त हो न।
सुरु चाहिँ छाउला।
खै बाती बनाउनु जानु पर्यो भन्दै छ है माथिल्लो घरमा अघि।
हामीहरू चाहिँ खाजाहरू खाइसक्यौँ। पानी परेर भइहाल्छ, हावाले झन् उडै लग्यो। छु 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 छु, म चाहिँ यता जाँदैछु। आजको भ्लग चाहिँ लगभग यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि पानी त खतरा आयो त, फेरि पनि नयाँ नयाँ भ्लग ल्याउने नै छ। अहिले चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye. पानी चाहिँ बबाल परिरहेछ, देख्न सक्नुहुन्छ। पानी परेर होला तैँले नै भ्याल